सानो धारा आउँछ है, तर एकदम है जति लाउँदा नि हुने, धेरै भत्तै आयो भने राम्रो हुँदैन है। अब म हातले मुछेँ ल, मलाई हातले मुछेको मनपर्छ है साथीहरू। हात धोइसकेको हो मैले अलरेडी। अनि हजुरहरूले नि यसरी बनाएर खान सक्नुहुनेछ है त। म त कति बनाएर खान्छु है साथीहरू, मलाई चाहिँ मिठो लाग्छ अनि मेरो बुढालाई पनि मिठो लाग्छ है यसरी बनाएको। मेरो फुपूहरूले नि यसरी नै बनाएर खानुहुन्छ, मैले जस्तै बनाएर उहाँहरूले नि मैले यसरी बनाएर खिलाएको हुनाले उहाँहरूले पनि मन परेर अनि यसरी हाल्न गइरहेछु है त। ठिक्क तातेको बेलामा हाल्ने हो, नभए उछिटेर खत्तम है साथीहरू भइरहेछ। ल साथीहरू, हामी खाने गएँ है। कस्तो रहेछ चाखी हेरौँ।
यसो पानी चाहियो त कहाँ?
दामी भएको छ साथीहरू, crunchy. Welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि मेरो जाडो जाडो है, अब गर्मी पनि सुरु हुन लाग्यो, तर गर्मी त भएको छैन, हल्का जाडो नै छ है। अनि यो जाडो मौसममा हजुर सबैजनाले देश विदेशमा छरिएर बसिरहनु भएको सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। कुकुरले एकदम डिस्टर्ब गरिरहेछ साथीहरू है। अब चाहिँ म है आज खाना चाहिँ नखाने है, खानाको साथै चाहिँ हामी यो खुट्टा है, कुखुराको खुट्टा पकाउन गइरहेको छु मैले है। अनि त त्यसपछि यो फ्राई गर्ने अचार जस्तै बनाउने हो, अनि यो बोइल गरेर खाने हो है। है त हेर्नु होला। अनि यसपछि खाएपछि चाहिँ हजुरलाई बनाउने छु, हजुरले त हेर्नु होला है त। पहिला मेरिनेट हल्का अलिअलि गरेर अनि म के गर्छु भने फ्राई गर्छु है त। हेर्नु नबिर्सनु होला भन्दै भन्दै चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला भन्न चाहन्छु है त। ल साथीहरू, म चाहिँ यसमा अब हाल्न गइरहेको छु। पहिले सुरु हाल्दैछु म निमक हाल्छु ल, नुन स्वादअनुसार है त। अनि मसला यो चाहिँ सबै मिसेको छ है, मसला सबै हालेको छु यसमा, घरमै बनाएको है साथीहरू। र टिक्कले है, म चाहिँ टिक्क खान्छु। अनि यसमा कर्नफ्लावर एक चम्ची है पुग्छ, यति भयो। एक चम्ची अलि लगाइदिउँ न ल है, एक चम्चा आधा है। अनि त्यसपछि लाउन गइरहेको छु कश्मीरी मिर्च है, बडा टेस्टी हुनेवाला है। अनि बेसन है त, तपाईँहरूले मन पर्दैन नहाल्दा पनि हुन्छ है। म चाहिँ अलिकति उयसको लागि हालेको हो। ल यति हाल्दैछु, अझै पेस्ट हाल्नु बाँकी छ है त। अनि म चाहिँ गरम मसला पनि लाउनु गइरहेको छु, घरमै बनाएको यो पनि सबै मैले घरमै आफै है साथीहरू। त्यसपछि अदुवा लसुनको पेस्ट है त। ल यति भए मजाले पुग्छ है। अब चाहिँ अरू के लाउनु छ छैन है त। अब यति चाहिँ मोल्दै गर्छु है त। अलिकति के त तेल लगाएर है, तेल त लाउनै पर्यो है साथीहरू।
चाहिँ सानो धारा आउँछ है, तर एकदम है जति लाउँदा नि हुने, धेरै भत्तै आयो भने राम्रो हुँदैन है। अब म हातले मुछेँ ल, मलाई हातले मुछेको मनपर्छ है साथीहरू। हात धोइसकेको हो मैले अलरेडी। अनि हजुरहरूले नि यसरी बनाएर खान सक्नुहुनेछ है त। म त कति बनाएर खान्छु है साथीहरू, मलाई चाहिँ मिठो लाग्छ अनि मेरो बुढालाई पनि मिठो लाग्छ है यसरी बनाएको। मेरो फुपूहरूले नि यसरी नै बनाएर खानुहुन्छ, मैले जस्तै बनाएर उहाँहरूले नि मैले यसरी बनाएर खिलाएको हुनाले उहाँहरूले पनि मन परेर अनि यसरी नै बनाएर खानुहुन्छ है। अनि अब चाहिँ खोल्दैछु, कलर आउँदैछ मजाले कलरहरू है। कसैले चाहिँ उसिनेर पनि गर्नुहुन्छ, तर म चाहिँ अब तार्ने है साथीहरू, तार्छु। अनि तारेर चाहिँ ढक्कसँगले अनि यसलाई म चिकन चिल्ली जस्तै बनाउने हो है। र चाहिँ हल्का मसलाहरूमा पकाएर अनि गर्ने हो है त। यो चाहिँ म आधा मात्रै गर्छु किनकि धेरै छ है, हाम्रो बाबुलाई धेरै हुन्छ नि त। अनि आधा आधा चाहिँ गरेर आधा हामी खान्छौँ। भोलि पनि यो राखेर भोलि चाहिँ यसको खतरासँगले के बनाउँछु त भोलिको भिडियो हजुरले भोलि नै हेर्नुहुन्छ है। ल भोलिको भोलि नै म राख्नेछु है त। ढिलो छिटो हुन्छ भिडियो है मेरो, किनकि अब नानीले गर्दा म कोही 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 बेला बिरामी पनि हुन्छु है, अनि ढिलो हुन्छ भनेर इग्नोर नगर्नु होला है साथीहरू। यस्तै हो, नानी काममा भएपछि कहीँ जानु पाइँदैन, मजाले भिडियो पनि बनाउनु पाइँदैन, त्यही भएर तपाईँहरूले बुझिदिनु हुने हुन्छ होला है, धेरै बुझ्ने हुनुहुन्छ। ल त भइसक्यो है मेरो। अब म हजुरलाई तेल तताएर देखाउँछु। यस्तो भयो मेरो है, यस्तो भयो त, खतरा भएन त। ल त है, अब हेर्दै गर्नु होला है त। यस्तो भयो है हाम्रो मेरिनेट बल्ल बल्ल अहिले आधा घन्टा भयो है। अब म चाहिँ अब गर्नु लागेको छु, भन्नाले पकाउन गइरहेछु है, हेर्दै गर्नु होला। र मैले चाहिँ होइन कराई बसाइदिइसकेको छु, प्यान है तातिसक्यो। अब म चाहिँ तेल हाल्न गइरहेको छु ल, भर्खर काटेँ है, यहाँबाट अलिक हुन्छ। ल लगभग मैले प्रायः आधी नै हालेँ होइन, अलिकति मात्रै छ बाँकी। अब हजुरहरूले देख्न सक्नुहुनेछ है। त्यो अब यो चाहिँ अब रेडी है पाक्नुलाई। ल अब हेर्दै गर्नु होला है, म चाहिँ सुरु गर्न गएँ है त। ल साथीहरू, म चाहिँ अब हाल्न गइरहेछु है त। ठिक्क तातेको बेलामा हाल्ने हो, नभए उछिटेर खत्तम है साथीहरू। भइरहेछ। अझै हालौँ होला, किनभने धेरै अट्छ, तेल धेरै हालेको छु है त। मैले चाहिँ बोइल गरिरहेको छु है। यो चाहिँ डुकु साग हो है, यसको मुन्टा मुन्टा है, अनि माथिको चाहिँ हल्का अलिकति चुपेर निकालेको छु तातो पानीमा है। धेरै गऱ्यो भने फ्यात्त हुन्छ नि त। यसको डाँठ चाहिँ साह्रो छ, अनि अलिक साह्रो साह्रो छ, त्यही भएर डाँठ चाहिँ चुपिरहेको छु, किनकि पऱ्यो खानुलाई है त। धेरै काँचो काँचो मन पराउँछ बुढोले पनि, अनि मलाई पनि काँचो काँचो मनपर्छ है त साथीहरू। साथीहरू है, हाम्रो धरानको अब है साँझ परेको अँध्यारो भइसकेको छ है, पुरा अँध्यारो भइसकेको छ। अनि माथि डाँडा केही देखेको छैन। आज डाँडा यो साइडमा हो है, यो मैले बिचमा राखेको छ है। यता घरहरू भइहाल्यो होइन, बत्तीहरू यो साइडको चाहिँ छैन है। हेर्नु है, सधैँ यहाँ झिलिमिली हुन्थ्यो, आज त्यहाँ चिसो मौसम छ र हुस्सु पनि लागेको छ, त्यही कारणले देखेको पनि छैन है त। सधैँ त कति मजाले देख्थ्यो, गाडीहरू कुदेको, लाइटहरू बलेको सब देख्ने है साथीहरू, आज छैन है। आज यतै अँध्यारोतिर भइराखेको छ, घरि लाइन जाने कहिले आउने भइरहेछ अहिले। अब गर्मी मौसम सुरु भइसकेपछि यस्तै हुन्छ है। गर्मी त भएको छैन तर पनि शीतलै चिसै छ है। ल त साथीहरू, हेर्दै गर्नुहोला। मेरो चाहिँ यस्तो दृश्य देखिन्छ, हजुरहरूले बारम्बार देखाउँछ भन्नु नभन्नु होला है। मेरो घरै देखिने भनेको यही ठाउँ हो है त साथीहरू है। तारेर हामीले यत्रो एक बाटी निकालेको छौँ है, मजाको क्रन्ची भएको छ, मैले डबल गरिसकेको छु है। अनि अब मैले एक बाटी चाहिँ राखेको छु, यति नै राखेको छु है भोलिको लागि। My God. ल अब म मसला पकाउनु गइरहेको छु ल। मैले चाहिँ यसकै तेल छ है साथीहरू है, आधी चाहिँ राखिरहेको छु। यसकै तेल मसला भएको तेल छ, किन फ्याँक्नु होइन, यसैमा मिठो हुन्छ नि त, त्यही भएर है त मैले यसैमा बनाउनु गइरहेको छु। अब यसमा मात्र प्याज हाल्नु गइरहेको छु ल। साथीहरू, मैले चाहिँ त्यत्रो हुन त पिरो पनि लगाएको छु अलरेडी, र पनि पिरो पिरो मिठो हुन्छ नि त यसमा। अनि चारवटा अखबारे लगाएको छु ल, पिरो छ है यो एकदम। यसको डाँठा निकाल्छु म। अब है म हाल्न गइरहेको छु। अब त्यसो फोड्नु पऱ्यो नि यसको लागि त। अहिले चाहिँ भइहाल्छ। थोरै म अदुवा लसुनको पेस्ट हाल्न गइरहेको छु है। अदुवा लसुन पेस्ट किन अलरेडी मसला छ र पनि यसमा हल्का, अनि यसमा अलिकति टमाटर एड गर्न गइरहेको छु है। टमाटर है त। नुन हाल्नु गइरहेको।
मैले अलिकति है कश्मिरी मिर्च लगाएको छु है साथीहरू। ल राई लिम्बू परिहाल्यौँ है, किराँतीहरूले चाहिँ ओभर पिरो खान्छन् है, अन्त सबैले खान्छ अहिलेको जमानामा। हामी चाहिँ पिरो खाने पऱ्यौँ है एकदम, किनकि इन्डियामा पिरो पिरो राजमर्च खोर्सानी भनेको चाहिँ उताको चाहिँ एकदम खतरा पिरो खोर्सानीको यहाँको जस्तै अखाबरे कतिलाई थाहा छ पनि है, कतिलाई थाहा छैन नि त, त्यही भएर है त। अनि बुढोले चाहिँ एकदम पिरोहरू मन पराउनुहुन्छ। यो चाहिँ यस्तो भइसक्यो साथीहरू है। अब अलिकति हल्का यसमा केचप हाल्छु ल, हुन त यो अलरेडी छ र पनि केचप हाल्छु है। ल है, यति भयो भने भइहाल्यो, किनकि टमाटर धेरै छ है, अनि यसमा धेरै पर्दैन। अब यसैमा मोल्ने हो, अलिक मजाले पाक्नुपर्छ, त्यो त भइसकेछ। यसकै ग्रेभीमै मजाले पकाउने है साथीहरू। ल साथीहरू, म चाहिँ हाल्न गइरहेको छु ल। मैले चाहिँ काट्दै बनाएको छु है, यति छिटो पाक्यो भन्नुहुन्छ होला है, काट्दै गरेको छु है साथीहरू। भिडियो काट्दै बनाउँदै गरेको छु। हाम्रो चाहिँ यस्तो भयो। कस्तो भयो त हजुरहरूलाई? खाउँ खाउँ लाग्दो भयो होइन त? हेर्नु होला। है, खतरा भयो साथीहरू। हाम्रो भयो है रेडी। अब हामी खान गइरहेछौँ साथीहरू। यहाँ मुरई र चिउरा। एउटा यहाँ साग खाँदैछ बुढोले, साग यो बोइल गरेको साग है त। ल साथीहरू, हामी खाने गइ है, कस्तो रहेछ चाखी हेरौँ।
यसो पानी चाहियो त कहाँ छ?
दामी भएको छ साथीहरू, क्रन्ची। साथीहरू है, खुट्टाको नली हातले खाएको साथीहरू त। छोरा चाहिँ खेल्दैछ यहाँ, उसलाई मुरई दिएको थिएँ।
खाऊ नानी।
मिस्टर बिनको पो रहेछ।
गुडिया पनि बनाइदियो।
सबै छरेरै आयो लिप्चा। यो यहाँ यस्तै राख्ने बाबा, यसरी राख्ने अनि एक एक टिपेर खाने हो क्या नानु, छर्ने होइन ल। यसरी यहाँ राख्ने, यसरी हुङ्गुर पऱ्यो, एक एकवटा टिपेर खाने हस्।
टेस्टी भएछ साथीहरू।
ल थाली उठाएर लैजा।
साग नै यसलाई टक्क यसमै यसको ग्रेभीमा चोप्ने।
डुकु भन्छ, डुकु साग होइन।
पुरा दुख्यो। एक्सर्साइज गर्दैछ। मैले खानु। क्रन्चीमा त कस्तो मिठो।
ला नानी
त छैन हौ यो त।
कति छिटो पुगेछ हौ।
गरिसक्यो नि त्यो।
बुङलुङ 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 ठ्याक्कै तल जाला छ नानी।
पिरो बिना पनि मिठो है, पिरो बिना पनि मिठो नि। एक एक पिस निकालेर कस्तो मिठो।
मुला खान्छौ कि यसले?
यो भयो यो सानो सानो छ।
खाने मुला खाने चाहिँ होइन।
त्यो पनि होला साथीहरू।
न्युरी न्युरी हेरेको के खाँदैछ भनेर।
उसले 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 उसले
यो खान्छौ? तितो हुन्छ एकै बाबा।
त्यो टङ्की देऊ त अड्कला फेरि।
ल तितो हुन्छ, टोक्ने बित्तिकै आफै साह्रो लाग्छ।
बारीको यो फुपूहरूको बारीको न
ए अँ घरकै हो।
त्यो त कस्तो मिठो ल।
के पनि
त्यसको मुराइ, त्यसको मुराइ सकेछ।
बेबी भयो खानु न।
खाने हो कि नखाने हो कि के हो के हो? पारा यहाँ राख न यसरी, यसरी राख्ने, यहाँबाट निकालेर खाने हो क्या बाबा।
कस्तो मिठो भयो साथीहरू, अहिले धेरै दिनपछि खाएको कस्तो राम्रो भयो।
इ इ इ इ इ इ इ इ।
साथीहरू है, हामीले चाहिँ खाइसक्यौँ खाना। खाना भन्नाले है उयो चिउरा अनि बोइल साग है, त्यसपछि कुखुराको खुट्टाको है, यस्तो दामी भयो साथीहरू है। आमामा यस्तै बनाएर हजुरहरूले पनि खानु सक्नुहुनेछ है, मनपर्नेहरूलाई है। कसैलाई मनपर्छ भने कसैलाई मन पर्दैन है, सबैलाई मनपर्छ भन्ने छैन, तर प्रायःले खानुहुन्छ है। अनि मलाई पनि यस्तो मनपर्छ है, आज भने जस्तो नि भयो, मिठो भयो नि त, धेरै खाइयो पनि है, भुँडी पनि पोट पोल्यो, पिरो भयो नि त है त साथीहरू है। यस्तै भिडियो फेरि ल्याउने छु हजुरको अर्को नेक्स्ट भिडियोमा, फेरि हेर्दै गर्नुहोला अनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है। प्लिज अनि नयाँ हुनुहुन्छ अनि प्लिज साथ सपोर्ट दिनु होला, अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है त। अनि प्लिज माया गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु है। नमस्ते एन्ड सेवा सेवा भन्दै हजुरहरूको नयाँ दिन राम्रो शुभ दिन रहोस् भन्न चाहन्छु। हस् त, नमस्ते and good night and bye.